हेलो, नमस्कार, म नरेन्द्र चेम्जोङ। मेरो प्रिय साथीहरू, पुरानो साथीहरू, भाइ बहिनीहरू, कता हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ? म त अहिले धनकुटातिर छु। म अहिले गाउँ फर्केर चाहिँ कृषि पेसासँग अँगालेर बसेको छु। अनि तपाईँहरू कता हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कुन ठाउँ हुनुहुन्छ? विदेश हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि गाउँतिर फर्किनु भयो कि के काठमाडौँमै बसिरहनु भएको छ कि के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले धेरै साथीहरूसँग, धेरै भाइ बहिनीहरूसँग चाहिँ अहिले कम सम्पर्कमा रहेको कारणले गर्दाखेरि चाहिँ अब धेरै साथीहरूको सम्बन्धमा चाहिँ मैले जानकारी लिन सकिराखेको छैन। र आज धेरै दिनपछि मैले एउटा सानो भिडियो बनाउने जमर्को गरेको छु। यो खास गरी के को लागि हो भनेदेखिलाई, हामीहरूलाई धेरै पहिला चाहिँ हामी धेरैजना भाइ बहिनीहरू चाहिँ नि इजरायल जाने भनेर भाषा सिक्ने क्रममा चाहिँ धेरैसँग परिचित भइएको थियो। अहिले तपाईँहरू इजरायल गइसक्नुभयो कि, जाने क्रममा अझै हुनुहुन्छ कि, अझै कोसिस गरिरहनु भएको छ कि, मलाई त्यो थाहा हुन सकेको थाहा भएन। तर नेपाल सरकारले अहिले पनि अब G2G को माध्यमबाट चाहिँ कामदारहरू चाहिँ नि इजरायल लगिराखेको हुनाले र नेपाल सरकारले चाहिँ नि आफ्नो पाठ्यक्रममा यो हिब्रू भाषालाई खासै त्यस्तो प्राथमिकता नदिएको कारणले गर्दाखेरि र अधिकांश यो प्रोसेसमा चाहिँ, इजरायल जाने प्रोसेसमा चाहिँ खालि अङ्ग्रेजीलाई मात्रै अलिकति बढी चाहिँ नि प्राथमिकता दिएको कारणले गर्दा अहिले हामी इजरायल जानको लागि अब अङ्ग्रेजी राम्रो हुनेहरू त अब त्यो जान्छ, अब होला नै, जान्छ नै, अब गोला प्रथाबाट पनि भाग्यमा छ भने त त्यो जान्छ नै, त्यो समस्या भएन। तर इजरायल गइसकेपछि चाहिँ एकदमै धेरै समस्या, भाषाको समस्या भएको देखिएको छ, हामीहरूले पनि भोगेका हौँ। र पछि चाहिँ नि नेपाल सरकारबाट चाहिँ नि जाने भाइ बहिनीहरूबाट पनि त्यो समस्या भएको देखिएको छ। त्यसले गर्दाखेरि भोलि यहाँबाट गइसकेपछि अथवा जाने क्रममा अथवा गइसकेपछि पनि त्यहाँनिर हामीले काम सुरु गर्दाखेरि अथवा काम गर्ने क्रममा चाहिँ भाषालाई केही समस्या अलिकति भए पनि केही भाषामा चाहिँ राहत होस् भनेर मैले यो सानो भिडियो मार्फत चाहिँ हिब्रू भाषाको एउटा चाहिँ नि पार्ट पार्ट गरेर, भाग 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 गरेर चाहिँ नि हिब्रू भाषा कसरी बोल्ने, हिब्रू भाषा कसरी सिक्ने, हिब्रू भाषाहरू चाहिँ, हिब्रू भाषाको चाहिँ नि वाक्य बनावट कसरी बन्छ, सेन्टेन्स स्ट्रक्चर कसरी निर्माण हुन्छ भन्ने कुराहरूको एउटा सानो नमुना नमुना गरेर चाहिँ मैले यो भिडियोमा प्रस्तुत गर्ने सोच बनाएको छु। यदि तपाईँहरूको पनि कोही आफन्त, नातागोता, भाइ बहिनी, छोराछोरीहरू यदि कोही इजरायल जाने प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरूले यो मेरो भिडियोलाई सेयर गरिदिनु होला। अनि त्यसपछि यो भिडियो हेरिसकेपछि उहाँहरूले जो इजरायल जाने क्रममा हुनुहुन्छ अथवा प्रोसेसमा हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ कमेन्ट पनि गरिदिनु होला र आफन्तहरूलाई चाहिँ नि सेयर पनि गरिदिनु होला। अनि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। र त्यसपछि बारम्बार हाम्रो भिडियो मार्फत चाहिँ नि सम्पर्कमा रहनलाई तपाईँहरूले चाहिँ नि सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा गर्दै मैले यो हिब्रूको क्लासको लागि चाहिँ यो भिडियो अब क्रमबद्ध तरिकाले चाहिँ नि म प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। हामीले काठमाडौँका विभिन्न ट्रेनिङ सेन्टरहरूमा, नेपालका विभिन्न ट्रेनिङ सेन्टरहरूमा जसरी हिब्रू पढाइन्छ, जसरी हिब्रू अध्ययन गराइन्छ, हामी अलिकति फरक तरिकाले चाहिँ नि हामी हिब्रू क्लास लिन्छौँ अथवा चाहिँ नि हामी हिब्रू भाषा सिक्छौँ। र काठमाडौँमा अथवा अन्य अन्य ट्रेनिङ सेन्टरहरूमा चाहिँ तपाईँहरूलाई मैले एउटा उदाहरण म दिइहाल्छु। जस्तो मानिलिउँ, म पानी पिउँछु भयो, होइन? यो पानी पिउँछु भयो। यसलाई सिधै के लेखिदिन्छ भने, जस्तो आनी सोते माइम, होइन, यो भयो। यो चाहिँ यो वाक्यलाई उल्था गरेर हिब्रूमा राखिदियो। तर यो वाक्यबाट उल्था गरेर राखिदिइसकेपछि यहाँ के के छ त? जस्तो मलाई के भन्छ, पानीलाई के भन्छ, पिउनुलाई के भन्छ? अब म पानी पिउँछु भन्दा त आनी सोते माइम, ल उदाहरणको लागि आनी सोते माइम भयो हिब्रूमा। तर म पानी पिउँदिनँ भन्यो भने, म किन पानी पिउँछु भन्यो भने, म कहिले पानी पिउँछु भन्यो भने, अथवा ल यो त वर्तमान कालमा भयो, मैले पानी पिएँ भन्यो भने, म पानी पिउनेछु भन्यो भने, अथवा चाहिँ नि मको ठाउँमा अर्को सर्वनाम राखेर हामी भयो।
अब हामी पानी पिउँछौँ भन्नु पर्यो भने, हामीहरूले पानी पियौँ भन्नु पर्यो भने कसरी भन्ने भन्ने कुरा चाहिँ सामान्यतया अध्ययन गरिँदैन। तर हामी अब यी सबै कुराहरूलाई समेटेर भाषा कसरी बन्छ, वार्तालापहरूमा के के कुराहरू बोलिन्छ, कुन कुन कुराहरू प्रयोग गरेर बोलिन्छ, यी सबै कुराहरू चाहिँ हामी क्रमबद्ध तरिकाले हामी अध्ययन गर्छौँ। र पछि हैन हिब्रू भाषामा चाहिँ जस्तो उदाहरणको लागि घरलाई के भन्छ, आगोलाई के भन्छ, पानीलाई के भन्छ, गाडीलाई के भन्छ, कलमलाई के भन्छ, किताबलाई, त्यो सबै कुराहरू हामीले चाहिँ कण्ठ गर्ने हो हैन। जस्तो मलाई के भन्छ सर्वनाममा, मलाई के भन्छ, तिमीलाई के भन्छ, हामीलाई के भन्छ, उसलाई के भन्छ, उनीलाई के भन्छ, यी सबै सर्वनामहरू हामीले कण्ठ गर्ने हो। हामीले सर्वनाम पनि कण्ठ गऱ्यौँ, हामीले नाम पनि कण्ठ गऱ्यौँ र हामीले क्रियात्मक शब्दहरू पनि कण्ठ गऱ्यौँ। जस्तो खानु, बस्नु, सुत्नु, हिँड्नु, डुल्नु, रुनु, धुनु, यी सबै क्रियात्मक शब्दलाई कण्ठ गरिसकेपछि हामी सर्वनाम पनि जान्यौँ, हामीले नाम पनि जान्यौँ र हामीले क्रियात्मक शब्दहरू पनि जान्यौँ भने चाहिँ हामीहरूलाई वाक्य बनाउन सजिलो हुन्छ। र त्यसपछि प्रतिक्रियात्मक शब्दहरूलाई चाहिँ हामी के गर्छौँ त, जस्तो उदाहरणको लागि खानु भन्ने नेपाली क्रियात्मक शब्दलाई हामीले वर्तमान, भूत र भविष्यमा परिवर्तन गर्दाखेरि, जस्तो खानु के अनुसार प्रयोग गर्छौँ त, परिवर्तन गर्छौँ त भन्दाखेरि सर्वनाम अनुसार प्रयोग गर्छौँ। जस्तो खानु भन्ने क्रियात्मक शब्दलाई हामीले म सर्वनामसँग वर्तमान कालमा लाँदाखेरि खान्छु, म खान्छु। तर भूतकालमा लग्यो भने मैले खाएँ, भविष्यकालमा लानु पर्यो भने मैले खानेछु। अब यहाँनिर खान्छु हैन, खान्छु, अर्को क्रियात्मक शब्द जानु, जान्छु, अर्को क्रियात्मक शब्द पढ्नु, पढ्छु, अर्को क्रियात्मक शब्द पिउनु, पिउँछु। छु मसँग जहिले पनि के आयो, छु आयो, तिमीसँग छौ आयो, हामीसँग छौ आयो। त्यसैले यसलाई फेरि भूतकालमा लानु पर्यो भने चाहिँ मसँग के हुन्छ, ए हुन्छ। मैले खाएँ, म गएँ, मैले पढेँ, मैले सुने, ए हुन्छ। त्यो के भयो त प्रत्यय। नेपाली व्याकरणमा कुनै पनि क्रियात्मक शब्दलाई वर्तमानकाल, भूतकाल र भविष्यकालमा परिवर्तन गर्दाखेरि कुन प्रत्यय लगाएर, के प्रत्यय लगाएर वर्तमान र भूत परिवर्तन बनाइन्छ अथवा के जोडेर चाहिँ फेरि भविष्य बनाइन्छ भन्ने कुराको नियम छ हैन। जस्तो छु, जस्तो म खान्छु, हरेक क्रियात्मक शब्दमा मसँग के लाग्छ, छु लाग्छ। वर्तमान कालमा खान्छु, जान्छु, पढ्छु, सुत्छु। हामी किन पढिरहेछौँ त भनेर भन्दाखेरि हामीले नेपाली व्याकरणमा चाहिँ के कसरी वर्तमानकाल, के कसरी भूतकाल र के कसरी भविष्यकाल बनाइन्छ भन्ने कुराको जुन एउटा नियम छ हैन, यस्तै नियम हिब्रूमा पनि छ। त्यसले गर्दाखेरि आज हामी नेपाली भाषामा चाहिँ यस्तो यस्तो किसिमले यस्तो हुन्छ भन्छौँ। सानो उदाहरण हामी अङ्ग्रेजीको पनि दिन्छौँ, तर लास्ट अन्तिममा गएर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हिब्रू भाषा चाहिँ यसरी बन्छ है, मसँग यस्तो हुन्छ, तिमीसँग यस्तो हुन्छ, हामीसँग यस्तो हुन्छ, उसँग यस्तो हुन्छ। पास्टमा, भूतकालमा चाहिँ मसँग चाहिँ यसरी लाग्छ। जस्तो उदाहरण, सानो मैले उदाहरण दिइहाल्छु। जस्तो खानु, खानु भनेको लेखोल हैन त, लेखोल भयो। अब लेखोलको खानुको नु हटाए जस्तै यहाँनिर अगाडिको ले हट्छ हिब्रूको, त्यो पछि हामी डिटेलमा जान्छौँ। यहाँ के भयो त भन्दा ओखेल भयो, ओखेल भयो। अब यो ओखेललाई यो अन्तिममा के गर्नुपर्छ त भन्दाखेरि नेपाली भाषामा चाहिँ क्रियात्मक शब्दको भूतकालमा बनाउँदाखेरि मसँग ए लाग्छ। जस्तो मैले खाएँ, मैले बोलेँ, मैले सुने, मैले पढेँ, ए लाग्यो। त्यस्तै हिब्रूको पनि फेरि जस्तो उदाहरण म भनिहाल्छु, हिब्रूको चाहिँ ती हुन्छ। जस्तो ओखेल अखाल्ती, रोए रोए राइती हैन, सोते सती, ती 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 हुन्। त्यसको हामी डिटेलमा हामी पछि जान्छौँ। तर अहिले हामी चाहिँ के मात्रै बुझ्न खोजिरहेछौँ भने हाम्रो नेपाली भाषामा नेपाली व्याकरणले कसरी चाहिँ वर्तमान, भूतकाल र भविष्यकाल परिवर्तन गरेर देखाउँछ र यसमा चाहिँ हामी के के वाक्यहरू कसरी वाक्य बन्छ, नेपाली भाषामा हामी के के कुराहरू चाहिँ जोडेर चाहिँ हामी वाक्यहरू बनाउँछौँ भन्ने कुराहरू चाहिँ हामी सबभन्दा पहिला आज हामी जान्छौँ। र सबैभन्दा पहिला संसारको जुनसुकै भाषाहरू अध्ययन गर्दाखेरि पनि, चाहे हिन्दी होस्, चाहे अङ्ग्रेजी होस्, चाहे नेपाली होस्, चाहे हिब्रू होस्, चाहे कोरियन होस्, चाहे जापान होस्, कुनै पनि भाषा हामीहरूले चाहिँ अध्ययन गर्दाखेरि चाहिँ, यो भाषा अध्ययन गर्दाखेरि चाहिँ त्यो भाषालाई चाहिँ हामी तीन किसिमले व्यक्त गर्छौँ।
कुनै पनि कुरालाई हामी तीन किसिमले व्यक्त गर्छौँ। जस्तो भात खाने कुरा गर्नु पर्यो, हैन, भात खाने कुरा गर्नु पर्यो, भात खाएको कुरा गर्नु पर्यो भने जस्तो म खान्छु, म खान्छु वर्तमानकाल, मैले खाएँ भूतकाल, म खानेछु भविष्यकाल, हैन त। जस्तो म जान्छु वर्तमानकाल, म गएँ भूतकाल, मैले गएँ, म जानेछु भविष्यकाल। यसरी नै कुनै पनि भाषालाई हामी नेपालीको उदाहरण दिँदैछौँ, तर अङ्ग्रेजीमा पनि त्यही हो, हिन्दीमा पनि त्यही हो, सबै त्यही हो। अब यहाँनिर अब हेर्नुहोस्, जस्तो भाषामा के हुन्छ त, यो वर्तमानकाल हुन्छ, अर्को के हुन्छ भूतकाल हुन्छ, अर्को के हुन्छ त भन्दा भविष्यकाल हुन्छ। अब यो वर्तमानकाल र भूतकाल र परिवर्तन गरिएको कुरामा यो वर्तमानकाल के अनुसार हुन्छ त भन्दाखेरि सर्वनाम अनुसार हुन्छ है त। यो सर्वनाम अनुसार हुन्छ, सर्वनाम अनुसार। जस्तो वर्तमान कुनै भाषालाई सर्वनाममा यो वर्तमानमा चाहिँ जस्तो सर्वनाम के छ, म छ, हामी छ, ऊ छ, उनीहरू छ, तिनीहरू छ, के छ, त्यो अनुसारले चाहिँ कुनै पनि क्रियालाई चाहिँ परिवर्तन हुन्छ, हैन, यहाँ हुन्छ। अब भूतमा पनि त्यो हुन्छ, भविष्यमा पनि त्यही हुन्छ। र त्यसरी व्यक्त गरेको कुरा जस्तो उदाहरणको लागि म खान्छु भयो, हैन, एउटा उदाहरण। अब मैले खाएँ भयो, हैन, अर्को म खानेछु भयो। यो तिनवटा उदाहरण भयो, म खान्छु, मैले खाएँ, म खानेछु। यद्यपि यसमा चाहिँ नि मको ठाउँमा, हामीको ठाउँमा, ऊको ठाउँमा, उनीहरूको ठाउँमा, तिनीहरूको ठाउँमा विभिन्न सर्वनाम अनुसार छँदैछन्, तर पनि एउटा मैले उदाहरण मात्रै दिएको, म खान्छु, मैले खाएँ, म खानेछु। अब यसैमा फेरि हामी के गर्छौँ त भन्दाखेरि दुईटा लान्छौँ, के त भन्दा एउटा सकारात्मक वाक्य, एउटा नकारात्मक वाक्य। जस्तो म खान्छु सकारात्मक, म खान्छु, नकारात्मक म खान्न। अब यसलाई पनि फेरि हामी के गर्छौँ त भन्दाखेरि यो सकारात्मकलाई पनि के भन्छ त प्रश्नात्मक, प्रश्नात्मक। जस्तो म खान्छु सकारात्मक, अब म खान्छुलाई फेरि प्रश्नात्मक गर्दा म के खान्छु, म किन खान्छु, म किन खान्न, फेरि यहाँनिर प्रश्नात्मक पनि के हुन्छ त भन्दाखेरि सकारात्मक प्रश्नात्मक, नकारात्मक प्रश्नात्मक। जस्तो म खान्छु, म खान्न, म खान्छु, म किन खान्छु, म किन खान्न, म कहिले खान्छु, म कहिले खान्न, म कहाँ खान्छु, म कहाँ खान्न, म कसरी खान्छु, म कसरी खान्न। फेरि अब त्यसमा फेरि नकारात्मक पनि फेरि म खाँदिनँ, म किन खाँदिनँ, हैन, खाँदिनँ, म किन खाँदिनँ, जाँदिनँ, म किन जाँदिनँ, खाँदिनँ, म किन खाँदिनँ, तिमी किन खाँदैनौ, ऊ किन खाँदैन। यो नकारात्मक पनि के हुन्छ प्रश्नात्मक, किन खान्छु, किन खाँदिनँ, किन पढ्छु, किन पढ्दिनँ। मैले भन्नु खोजेको के भने एउटा वाक्यबाट जस्तो मानिलिउँ एउटा क्रियात्मक खानु भन्ने शब्दको एउटा क्रियात्मक वाक्यबाट जे जति वाक्यहरू बनिन्छ यहाँ बनिन्छ। जस्तो खानु भन्ने क्रियात्मक शब्द वर्तमान, भूत, भविष्यमा यो खानु भन्ने शब्दलाई हामी सर्वनाम अनुसार जस्तो म खान्छु, तिमी खान्छौ, हामी खान्छौँ, ऊ खान्छ, उनीहरू खान्छ, तिनीहरू खान्छ, यो भयो वर्तमान भयो। अब उसले के भन्छ यतापट्टि भूतमा मैले खाएँ, तिमीले खायौ, सर्वनाम अनुसार क्या, सबै सर्वनाम 8-10 वटा जतिवटा सर्वनाम छ सबै अनुसार म खान्छु, तिमीले खान्छौ, हामी होइन, मैले खाएँ, तिमीले खायौ, हामीले खायौँ, उनीहरूले खायो, तिनीहरूले खायो, यो किसिमको चाहिँ खायो हो। अब यतापट्टि के हुन्छ, म खानेछु, तिमी खानेछौ, ऊ खानेछौ, यो सबै फेरि यो वर्तमान, भूत र भविष्यमा जे किसिमको चाहिँ एउटा वाक्य बनिएको छ वर्तमानकाल, भूतकाल र भविष्यकालमा, त्यो बनिएको वाक्यलाई पनि हामी के गर्छौँ त फेरि सकारात्मक र नकारात्मक जान्छौँ। जस्तो मैले खाएँ, मैले खाएँ, मैले खाइनँ, म गएँ, म गइनँ, मैले पिएँ, मैले पिइनँ, म खानेछु, म खाने छैन, म जानेछु, म जाने छैन, तिमी खानेछौ, तिमी खाने छैनौ। भन्नुको मतलब यो वर्तमान, भूत र भविष्यमा सबै सर्वनाम अनुसार हामीले कसरी हामीले वर्बलाई प्रयोग गर्यौँ, वर्तमानमा कसरी गर्यौँ, भूतमा के गर्यौँ, भविष्यमा के गर्यौँ, र त्यो गरिएको वाक्यलाई पनि हामीले सकारात्मक कसरी बनायौँ र नकारात्मक कसरी बनायौँ भन्ने कुराहरू हामी यहाँनिर अध्ययन गर्दैछौँ। र यो यति गरिसकेपछि हामी भोलि ठ्याक्कै हिब्रू भाषामा गइसकेपछि जस्तो कुनै एउटा हिब्रू भाषालाई हामी उठा गर्छौँ, एउटा चाहिँ क्रियालाई बनाउँछौँ र त्यो क्रियात्मक हिब्रूको क्रियात्मक शब्दलाई पनि हामी वर्तमानमा ल्याउँछौँ, भूतमा ल्याउँछौँ र भविष्यमा ल्याउँछौँ। वर्तमानमा ल्याउँछौँ, भूतमा ल्याउँछौँ, भविष्यमा ल्याउँछौँ र त्यसलाई फेरि हामी सकारात्मक पनि बनाउँछौँ, नकारात्मक पनि बनाउँछौँ, हैन? अनि क्वेसन प्रश्नात्मक पनि बनाउँछौँ, नकारात्मक प्रश्नात्मक पनि बनाउँछौँ। केमा बनाउँछौँ? वर्तमानमा पनि बनाउँछौँ, भूतमा पनि बनाउँछौँ र भविष्यमा पनि बनाउँछौँ। यी सबै कुराहरू चाहिँ हाम्रो ठ्याक्कै नेपाली भाषालाई हामी ग्रामर, नेपाली भाषाको व्याकरण हेर्छौँ, त्यो व्याकरण सँगसँगै हामी हिब्रू भाषाको पनि व्याकरण हेर्छौँ र हामी कसरी हिब्रू भाषामा वर्तमानमा कसरी बोल्ने, भूतमा कसरी बोल्ने, भविष्यमा कसरी बोल्ने, सकारात्मक कसरी बोल्ने, नकारात्मक कसरी बोल्ने भन्ने कुराहरू चाहिँ प्रत्येक वाक्य वाक्यलाई लिएर चाहिँ हामी वाक्यहरू बनाउने हामी कोसिस गर्छौँ र यो वाक्य बनाउने कोसिस गरेसँगै हामी बोल्न पनि कोसिस गर्छौँ, प्र्याक्टिस गर्छौँ। र मलाई जहाँसम्म लाग्छ यसरी चाहिँ गर्दाखेरि यो भाषा सिक्ने साथीहरू चाहिँ धेरै लाभान्वित हुनुहुनेछ भन्ने मलाई लाग्छ। समग्रमा हामी कसरी अब हिब्रू चाहिँ कसरी पढ्छौँ भनेदेखिलाई जस्तो उदाहरणको लागि म हैन भात खान्छु भयो हैन, यस्तो भयो। अब यसमा तिनटा छ यहाँनिर, म भात खान्छु। अब यो म सर्वनाम हो, यसको ठाउँमा हामी के अध्ययन गर्छौँ भने म, तिमी, तपाईँ, हामी, ऊ, उनीहरू, तिनीहरू, मबाट मलाई, तिमीलाई, उसलाई, उनीलाई, हामीलाई, मेरो, तिम्रो, उसको, हाम्रो, मबाट, तिमीबाट, त्यस्तै मसँग, तिमीसँग, यी इत्यादि सर्वनामहरू चाहिँ हामी पढ्छौँ। यो पढिसकेपछि अब यो नाम भयो, यो के भयो? यो सर्वनाम भयो, यो नाम भयो, यो चाहिँ नि के भयो? क्रिया भयो। अब हामी नामलाई पनि हरेक उहरूमा किचन, घर, बजार, विभिन्न सामग्री, पुस्तकालय सम्बन्धी हैन, खाद्य तत्त्व सम्बन्धी अनेक किसिमका नामहरू, यो संसारमा कति नामहरू छन् त्यो सबै नामहरू हामी अध्ययन गर्छौँ। र म भात, म भन्नु पनि आउँछ, तिमी भन्नु पनि आउँछ, हामी भन्नु पनि आउँछ, ऊ भन्नु पनि आउँछ, उनीहरू भन्नु पनि आउँछ। त्यसपछि भातको ठाउँमा रोटी आउँछ, मासु आउँछ, पिउने कुरा आउँछ, खाने कुरा आउँछ, जाने कुरा आउँछ, बस्ने कुरा आउँछ, सुन्ने कुरा आउँछ। हरेक हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा के कस्ता किसिमका नामहरू प्रयोग शब्द हुन्छ हैन। जस्तो कलम, कपी, आलु, चामल, मासु, कोपी, बन्द हैन, टमाटर, यी सबै जे जतिको कुराहरू छ त्यो नामहरू पनि अध्ययन गर्छौँ, सर्वनाम पनि अध्ययन गर्छौँ। र क्रियात्मक शब्द जस्तै यो खानु, एउटा खानु भन्ने क्रियात्मक शब्द भयो, त्यस्तै हामी खानु जस्तै जानु, पढ्नु, सुत्नु, हिँड्नु, डुल्नु, रुनु, धुनु सयौँ चाहिँ नि क्रियात्मक शब्दहरू पढ्छौँ। र त्यो क्रियात्मक शब्दहरू मात्र पढ्दैनौँ, त्यो क्रियात्मक शब्दलाई जस्तो खानु भन्ने क्रियात्मक शब्दलाई हामी वर्तमानमा कसरी बनाउँछौँ, भूत कसरी बनाउँछौँ, भविष्य कसरी बनाउँछौँ, सर्वनाम अनुसार। यो खानु भन्ने क्रियात्मक शब्दलाई सर्वनाम अनुसार कसरी वर्तमान, कसरी भूत र कसरी भविष्य बनाउँछौँ। जस्तो म खान्छु, मैले खाएँ, म खानेछु, तिमी खाए, तिमी खान्छौ, तिमीले खायौ, तिमी खानेछौ, हामी खान्छौँ, हामीले खायौँ, हामी खानेछौँ, यी इत्यादि कुराहरू क्रियात्मक शब्दलाई हामी चाहिँ नि विभिन्न चाहिँ नि कालहरूमा परिवर्तन गरेर यी वाक्य बनाउँछौँ। र अर्को कुरा हामी अब कसरी चाहिँ हिब्रू अध्ययन गर्दैछौँ भनेदेखि तपाईँको हरेक कुराहरू जस्तो अब भाषा, यो मानिलिउँ ल हिब्रू भाषा, हिब्रू भाषामा हामी के पढ्छौँ त? हिब्रू भाषामा हामी के पढ्छौँ त भन्दाखेरि हिब्रू भाषालाई हामीले वाक्य बनाउँदाखेरि अथवा चाहिँ हामीले दैनिक वार्तालाप गर्दाखेरि चाहिँ हामी तिनवटा कुराको आधारमा हामी वार्तालाप गर्छौँ। के के त भन्दाखेरि विशेषण शब्द, यो विशेषण शब्द प्रयोग गरेर हामी वाक्य गर्छौँ। जस्तो उदाहरणको लागि म खान्छु होइन, म बिरामी छु, म अग्लो छु, म होचो छु, म धनी छु, म गरिब छु। यो विशेषण शब्द, विशेषण शब्दलाई पनि हामी के गर्छौँ त भनेर भन्दाखेरि पनि तीन तरिकाले बोल्छौँ। विशेषणमा पनि के त वर्तमान होइन, अनि भूत, अनि भविष्य। मानिलिउँ मैले के भन्न खोजेको भने म बिरामी भन्ने एउटा शब्द, एउटा बिरामी भनेको एउटा विशेषणात्मक शब्द भयो। अब यहाँनिर विशेषण शब्द बिरामीलाई हामी वर्तमानमा पनि के गर्छौँ त सर्वनाम अनुसार, जस्तो म बिरामी छु, अर्को तिमी बिरामी छौ, अर्को हामी बिरामी छौँ, ऊ बिरामी छ, उनीहरू बिरामी छन्। भूतमा गएपछि म बिरामी थिएँ, उनी बिरामी, तिमी बिरामी थियौ, ऊ बिरामी थियो, म बिरामी हुनेछु, तिमी बिरामी हुनेछौ। यी शब्दहरू विशेषणात्मक शब्दलाई चाहिँ वर्तमान, भूत र भविष्यमा पनि परिवर्तन गर्छौँ।
यो वर्तमान कालको फेरि जुन विशेषणात्मक शब्द हो त्यसलाई हामी फेरि सकारात्मक र नकारात्मक पनि बनाउँछौँ। जस्तो उदाहरणको लागि म बिरामी छु, म बिरामी छैन। अब यो फेरि सकारात्मक र नकारात्मकलाई पनि फेरि के गर्छौँ, प्रश्नात्मक नकारात्मक प्रश्नात्मकमा हामी परिवर्तन गर्छौँ। त्यस्तै भूतलाई पनि के गर्छौँ भन्दाखेरि सकारात्मक नकारात्मक, भविष्यलाई पनि सकारात्मक नकारात्मक, के अनुसार, सर्वनाम अनुसार। यो एक तरिकाले वाक्य बन्छ, वाक्य बन्ने भयो भने अर्को तरिका चाहिँ के हो त भन्दाखेरि क्रियात्मक शब्द। क्रियात्मक शब्द हुन्छ तर त्यहाँ जस्ताको तस्तै हुन्छ, जस्ताको तस्तै हुन्छ त्यो क्रियात्मक शब्द। क्रियात्मक शब्द जस्ताको तस्तै भनेको के त भन्दाखेरि म खानु चाहन्छु, हैन त? जस्तो हेर्नुहोस्, म खानु चाहन्छु। अब यो तिनवटा शब्दमा तपाईले यो म खानु, यो म र चाहन्छु त आइगयो भनेपछि खानुको ठाउँमा 50वटा क्रियात्मक शब्द राख्नुहोस्। म खानु चाहन्छु, म पढ्न चाहन्छु, म जानु चाहन्छु, म बोल्न चाहन्छु, म हिँड्न चाहन्छु, म लेख्न चाहन्छु। त्यसरी नै यसैलाई फेरि नेगेटिभ पनि हामी त्यही बनाउँछौँ। म खान चाहन्न, म बोल्न चाहन्न, म हिँड्न चाहन्न। त्यसैलाई हामी फेरि क्वेसन पनि बनाउँछौँ, हैन? त्यसरी नै एउटा यो क्रियात्मक शब्दलाई जस्ताको तस्तै प्रयोग गरेर, खानु जानु भन्ने क्रियात्मक शब्दलाई जस्ताको तस्तै प्रयोग गरेर, जस्तो मैले खानुपर्छ, मैले जानुपर्छ, हैन? यहाँ मैले एउटै भयो, यहाँ पर्छ। ए म खानु चाहन्छु, मैले खानु पर्छ। जति यहाँनिर खानु भन्ने शब्द, यहाँ क्रियात्मक शब्द मात्रै राख्नुहोस्, जे क्रियात्मक राखे पनि मिल्छ। म खान चाहन्छु, म पढ्न चाहन्छु, म जान चाहन्छु, म बोल्न चाहन्छु, म हिँड्न चाहन्छु, म सुत्न चाहन्छु, मैले सुत्नुपर्छ, मैले खानुपर्छ, मैले हिँड्नुपर्छ, मैले डुल्नुपर्छ। त्यसैले नेगेटिभ बनाएर फेरि मैले खानु पर्दैन, मैले जानु पर्दैन, मैले बस्नु पर्दैन, मैले सुत्नु पर्दैन। यो चाहिँ भयो के त भन्दाखेरि क्रियात्मक शब्दलाई जस्ताको तस्तै प्रयोग गरेर। अर्को यहाँनिर फेरि के सक्छ, यहाँनिर सक्नु, सक्नु पनि हो यो। जस्तो म जान सक्छु, तिमी जान सक्छौ, हामी जान सक्छौँ, ऊ जान सक्छ, यसरी सक्नु क्यान, यो क्यानको प्रयोग गरेर पनि हामी के गर्छौँ त, यो तिनवटा चाहन्छु, पर्छ र सक्नु, यो तिनवटा शब्द प्रयोग गरेर हामी क्रियात्मक शब्दलाई जस्ताको तस्तै राखेर हामी प्रयोग गर्न सक्छौँ, वाक्य बनाउन सक्छौँ। भोलि यसरी पनि हिब्रूमा वाक्य बनाउँछौँ, यसरी पनि हिब्रूमा वाक्य बनाउँछौँ। अर्को चाहिँ क्रियालाई परिवर्तन गरेर भनेको चाहिँ विभिन्न कालहरूमा वर्तमान, भूत, भविष्यकालमा परिवर्तन गरेर क्रियात्मक शब्दलाई खानु भन्ने एउटा, जस्तो खानु भन्ने शब्द चाहिँ एउटा क्रियात्मक शब्द, उदाहरणको लागि चाहिँ नि खानुलाई हिब्रूमा क्रियात्मक शब्दलाई लेखोल, लेखोललाई लेखोल भन्ने एउटा क्रियात्मक शब्द खानु हो। तर त्यो खानुलाई हामी कसरी वर्तमान बनाउँछौँ, कसरी भूत बनाउँछौँ, कसरी भविष्य बनाउँछौँ र के अनुसार बनाउँछौँ भन्दाखेरि सर्वनाम अनुसार बनाउँछौँ। मलाई के भन्छ, मैले जस्तो यहाँनिर क्रिया म खान्छुलाई के भन्छ, मैले खाएलाई के भन्छ, म खानेछुलाई के भन्छ, म खाने छैनलाई के भन्छ, तिमी खाने छैनलाई के भन्छ। यी यावत कुराहरूलाई चाहिँ समेटेर हामी अर्को च्याप्टरदेखि चाहिँ हामी हिब्रूमा जान्छौँ। र सबैभन्दा अघि भने मैले, हामीहरूले जम्मा जम्मी तिनवटा कुराहरू, कर्ता, कर्म, क्रिया, हैन? कर्ता, कर्म, क्रिया, वाक्यको निर्माणमा कर्ता, कर्म र क्रिया, तिनवटा कुरा चाहिँ हामी लगातार है त, कर्ता, कर्म, क्रिया। जस्तो म पानी पिउँछु, यसरी भयो। अब यसलाई बनाउनु पर्यो, अब यसलाई हिब्रूहरू बनाउँदै जानु पर्यो। कसरी बनाउने? यहाँ म मात्रै हुन्छ र मको ठाउँमा तिमी पनि हुन्छ, तिमीको ठाउँमा हामी पनि हुन्छ, ऊ पनि हुन्छ, उनीहरू पनि हुन्छ। पानी मात्रै हुन्छ र यहाँ कोक हुन्छ, दही हुन्छ, दुध हुन्छ, हैन, बियर हुन्छ। पिउनु भन्यो भने, खानु भन्यो भने मासु हुन्छ, रोटी हुन्छ, भात हुन्छ, केरा हुन्छ, के के हुन्छ, फलफुल हुन्छ, हैन। त्यसले गर्दाखेरि यी शब्दहरू पनि हामी जान्दछौँ, यो शब्द जान्दछौँ, यो शब्द जान्दछौँ। त्यसपछि यो क्रियात्मक शब्दलाई परिवर्तन गर्न जानिसकेपछि हामी हरेक कुराहरू चाहिँ नि हामी वाक्य बनाउन सक्छौँ। वाक्य बनाउन सकेपछि बोल्न सक्छौँ अनि हामीलाई कुरा गर्न, वार्तालाप गर्न धेरै सहज हुन्छ भन्दै म अर्को पाठमा भेट्नेछु। नमस्कार।